मैले भिडियो बनाएको थिएँ ज्योति मगरको विषयमा, केही दुई तिन शब्द मैले बोलेको थिएँ हैन। अहिले मेरो कमेन्टमा यस्तो यस्तो कुराहरू आउँछ कि जहाँ म मेरो अनुहार हेर्दाखेरि कामीको जस्तो छ भनेर यसरी कमेन्ट गरेर लेखेको छ है। कसैले मलाई कुकुर र भैँसी भनेको छ है, अनि कसैले मलाई नराम्रो नराम्रो शब्दहरू कमेन्ट गरेको छ। म तिमीहरूलाई भन्छु कि तिमीहरू जस्तो मानसिक रोगी भएको मान्छेले यसरी जातपात छुटाउँछस् क्या। हो, म कामी नै हो, तैँले के नापिस् त ठुलो जात भएर तैँले के नापिस् मलाई? तैँले मेरो कमेन्ट भिडियोमा कामी भनेर भनिस् होइन, त ठुलो जाति भएर चाहिँ तैँले चाहिँ के नापिस् नेपाल देशमा? नापेर चाहिँ के देखाइस् त? मुला ठुलो जात भनेर तैँले भन्न खोजेर ठुलो जात बनाएर तैँले हुन्छ र? तँलाई मान्नु गर्नु पर्यो नि होइन। कामीको जस्तो अनुहार छ भनेर त्यसले मलाई कमेन्ट गर्यो, मलाई जातलाई गाली गर्यो भनेर होइन, तर यो शब्दमा मलाई किन गाली गर्यो, मलाई यसरी किन कमेन्ट गर्यो भनेर होइन। जुन रवि लामिछानेलाई जिल्ला अदालतले पनि रिहाई गर्न अस्वीकार गर्यो, ढलौती तिर्छु भन्दा पनि है। किन भन्दा एउटा निर्दोष व्यक्तिलाई जेलमा थुनेको छ यिनीहरूले काङ्ग्रेस एमालेको षड्यन्त्रद्वारा। न्यायाधीशहरू पनि काङ्ग्रेस एमालेको गुलामी गर्छ। न्यायालय सबै काङ्ग्रेस एमालेको हातमा छ, सरकारको हातमा छ। केपी चोर र शेरबहादुर देउवा, गनगन थापा बाख्रा चोर, आर्जु राणा, रामहरि खतिवडा, विश्वप्रकाश शर्मा होइन, यस्ता चोरहरूको कब्जामा छ। अनि योगेश भट्टराई भन्ने चोरहरूको कब्जामा छ। अहिले सदनमा बुरुक बुरुक फेरि 5 मिनट माथि उफ्रिँदैछ, किनभने सर्वोच्च अदालतले, उच्च अदालतले र जिल्ला अदालतको यो चोर बाहुन, यो मरेको बाहुन, सबै बाहुनहरूलाई भनेको होइन, बिन्ती गर्छु छेत्री बाहुनहरू हाम्रो दाजुभाइहरू नेपाली हुनुहुन्छ, तपाईँहरूलाई गाली गरेको होइन। केपी बाहुन, सेरे बाहुन, आर्जु बाहुन, अनि गनगन बाहुन, रामहरि खतिवडा बाहुन, अनि यो न्यायाधीश बाहुनहरू, रमेश ढकाल न्यायाधीश बाहुन र यो सर्वोच्चको, मलाई यसको नाम थाहा छैन, जिल्लाको पनि नाम छैन, थाहा छैन यो न्यायाधीशको। यो चोर बाहुनले देश बिगारेको हो कि होइन? न्यायालय भ्रष्ट बनाएको हो कि होइन? हो, त्यसैको विरोधमा यिनीहरूले अहिले त्यसैको आधार बनाएर रवि लामिछानेलाई सरकारी ठग नै हो भन्ने यिनीहरूले प्रमाणित गर्न खोजिरहेको छ। प्रमाण दिएन अनि हामी विश्वास गर्छौँ क्या, प्रमाणै छैन यिनीहरूसँग। अनि मैले त्यही भन्न खोजेको, ज्योति मगरले त्यही शब्द बोलेको थियो, रवि लामिछानेलाई ठग भनेको थियो। यदि ज्योति मगरसँग तिमीहरूसँग प्रमाण छ भने लिएर आइज न, म विरोध गर्छु भनिरहेको छु त। अनि साले मेरो भिडियोमा आएर कामी भन्ने यो भन्ने, मलाई कामी भनेर म रिसाएको होइन, निर्दोष व्यक्तिलाई दोष लगाएको मान्छेलाई मैले केही भनेर केही शब्द भनेर प्रहार गर्दाखेरि मलाई यसरी भन्दाखेरि मलाई रिस उठेको त्यो कुरा। ल म कामी नै हो, के नाप्छस् तिमीहरूले? अहिलेसम्म नेपाल देशमा जातपात छुट्याइस्, के नापिस्? देश विकास भयो, 100 वर्षपछि धकेलियो नेपाल, के फाइदा भयो नेपाल, के विकास भयो नेपाल? आज म जस्तो युवाहरू सबैजना विदेश आउनु परेछ। म कामी भएर मैले सरकारको गुलामी भएर सरकारको अनुदान मैले लिएको छैन, कसैमा भिख मागेर खाएको छैन, मैले आफ्नो आफ्नो पावर र शक्तिमा मैले बाँचिरहेको छु। कुरा गर्छ कामी भन्छस्, तँ चाहिँ सानो जातको रहेछस्, ठुलो जात भनेर भन्छस् नि मलाई कामी, तँ सानो जातको रहेछस्, तँ कुकुर रहेछस्, कुकुर अनुहार परेकोहरू त। जसले मेरो भिडियोमा आएर कमेन्ट नराम्रो गरेको छ नि, भैँसी भनेको छ, कामी भनेको छ मलाई होइन, विभिन्न भनेको छ नि, त्यसलाई मैले दिएको जवाब हो यो। तँहरू यति होस् भने आइज न, तेरो टिकटकको प्रोफाइलमा आफ्नो फोटो राख्न सक्छस् भने, नत्र आइज, म तँलाई कन्ट्याक्ट नम्बर दिन्छु, 05 होइन 69180842 हो मेरो वाट्सएप नम्बर, कलिङ नम्बर, मलाई यसमा कल गर। जोन बिके सर्च गर, मेरो Facebook YouTube channel John BK YouTube channel search गर, म त्यहाँ भेट्छस्, आइज कमेन्ट गर त्यहाँनिर, मलाई कन्ट्याक्ट गर सक्छस् भने। मेसेन्जर, मैले मेसेन्जर र तँलाई मैले फेसबुक आइडी पनि दिन्छु, मलाई कल गर डाइरेक्ट, हिम्मत छ भने। मुला कुरा गर्छ मलाई भैँसी जस्तो अनुहार अरे, कोही भैँसी अरे, म हो भैँसी नै हो। तँहरू राम्री सुन्दरीहरू, तँहरू कुकुर र जनावर कुकुर्नीहरू हो। मलाई जसले यसो भनेको नि तँहरू कुकुर र कुकुर्नीहरू हो। ल अब यति नै भने मैले तँहरूलाई है त, अब यहाँदेखि बढी म बोल्दिनँ। जब रवि लामिछाने निर्दोष हो, निर्दोष हो, कसैले पनि अहिले भ्रष्ट न्यायाधीशहरूले पनि बिना प्रमाण रविलाई सरकारी ठग हो भनेर दोष दिन्छ भने त्यो भ्रष्ट न्यायाधीश हो, भ्रष्ट सरकार हो, केपी चोर हो, शेरबहादुर देउवा बाख्रा चोर, गनगन थापा, योगेश भट्टराई चोर कुकुर हो, काङ्ग्रेस एमालेको भ्रष्ट यिनीहरूले सरकारी ठगेको। मसँग प्रमाणहरू छ, म केही दिनपछि प्रमाणहरू यो भिडियो बनाएर हाल्नेछु। त्यसैले म भन्छु रवि निर्दोष छ।
कसैले अम्ला उठाएर झुटो आरोप लाउँदा हामीले के मैले पत्याइदिनु पर्ने? म देशप्रेमी युवाले। रवि मेरो बाउपट्टि पनि होइन, आमापट्टि पनि होइन, रविको पार्टीको झोले पनि होइन, कार्यकर्ता पनि होइन। मलाई धेरैले कार्यकर्ता भन्यो, तेरो बाउ थु, कार्यकर्ता म स्वतन्त्र नागरिक हो। सालेहरू कार्यकर्ता नै मलाई गाली गरिरहेको छ यार। म कार्यकर्ता होइन, मेरो बाउपट्टि न आमापट्टि रवि, जात पनि मिल्दैन, भात पनि मिल्दैन, मेरो रगत पनि मिल्दैन, डिएनए पनि मिल्दैन। रगतको साइनो छ न त केही साइनो छ मसँग। एउटा देश बनाउन आएको युवक भनेर मैले सपोर्ट गरेको हो। एउटा राम्रो जर्नलिस्ट हुँदा कति राम्रो काम गर्छ। तँहरूले के गरिस्? ज्योति मगरले के गर्यो? ज्योति मगरले के गर्यो? विदेशमा अलपत्र भएको नेपालीलाई उद्धार गर्यो ज्योति मगरले। नेपालमा कति शोषण भइरहेको थियो। एउटा छात्रालाई होटलको लजमा लगिराख्दाखेरि, टिचरले कम्प्रोमाइजको लागि लगिराख्दाखेरि आफ्नो ज्यान हत्केलामा राखेर आएर उसले उद्धार गर्यो। तँ ज्योति मगरले गर्यो? राजकोट ठाउँमा हस्पिटल बनाएर दियो, सिटामोल नपाएर मान्छे मरिरहेको थियो त्यहाँनिर ज्योति मगरले दियो। तराईको मुसर बस्तीमा छतको छाना चुहेर बाढीले बगाइराख्दाखेरि त्यहाँनिर बाहुनबाट घर बनाएर दियो, तँहरूले बनाइदिस्? रविलाई सघाइटो भन्छ। काङ्ग्रेस एमालेको झोलेहरू हो यो। ज्योति मगर भनेको काङ्ग्रेस एमालेको झोले हो र यिनीहरू भनेको ज्योति मगर र केपी ओली, शेरबहादुर देउवा, गगन थापाको कट्टु धोएर पानी खाएर बाँचेकोहरू यिनीहरू। म सिधै भन्छु आज, यो भन्ने त कति गाली गर्नु गर, जति गाली गर्छौ म त्यति नै तिमीहरूलाई प्रहार गर्छु शब्दहरू।